3 साता यता शेयर बजारमा नयाँ नयाँ रेकर्ड कायम भइरह्यो। कहिले उच्च अंकले बढेर त कहिले सबैभन्दा बढी संख्यामा शेयर किनबेच भएर त कहिले सबैभन्दा बढी मूल्यको कारोबार भएर रेकर्ड बने। यति मात्र होइन, एकै दिन सबैभन्दा धेरै बजार परिसूचक घटेर समेत रेकर्ड बन्यो। बजारले एकपछि अर्को नयाँ रेकर्ड कायम गरिरहँदा धेरैले त्यसलाई अस्वाभाविक भने पनि लगानीकर्ता सुन्न तयार भएनन्। परिणामस्वरूप बजारमा ठूला लगानीकर्ता लगानी सुरक्षित गर्नेतर्फ लागे भने साना लगानीकर्ताले अझै बढ्छ भन्ने हल्लाको पछि लाग्दा धेरै गुमाउन पुगे। आखिर यस्तो हल्लाको पछाडि लगानी डुबाइरहने कहिलेसम्म?
नबुझिकन लगानी गर्नेहरू चाहिँ बढी सफर भएका छन् भन्ने कुरा चाहिँ मैले बुझेको छु। आफै आफै हल्ला गर्ने, बढाउने, यो सबै कुराहरू गर्ने, चाहिँ मार्केटलाई चाहिँ आफ्नो बेनिफिटको लागि चाहिँ प्रयोग गर्ने हाम्रोमा चलन छ। त्यस्तो व्यक्तिलाई चाहिँ इन्साइडर ट्रेडिङ गरेको भनिन्छ। इन्साइडर ट्रेडिङ गर्नलाई यो चाहिँ भित्री कारोबार निषेध नियमावली हामीले अहिले बनाएका छौँ, अहिले त्यो मन्त्रालयमा पठाइसकेका छौँ। त्यो आएपछि यस्ता कारोबार गर्नेलाई कारवाही हुन्छ।
बजारमा परिसूचक उच्च अंकले बढ्नु वा घट्नुपर्ने कुनै कारण देखिन्न। कारोबारीले यसबीचमा अर्थमन्त्री डाक्टर युवराज खतिवडा नदोहोरिने हल्ला चलाएरै बजारमा चलखेल गरे, तर खतिवडा दोहोरिने पक्का हुँदा पनि चलखेल रोकिएन। खतिवडा दोहोरिसकेका छन्। खतिवडाको पछिल्लो अभिव्यक्ति भने शेयर बजार सुधारको पक्षमा नै देखिन्छ। बजारका पछिल्ला केही दिनका कारोबारले केही स्पष्ट संकेत दिएको छ। यो लगानीकर्ताको लागि शिक्षाप्रद हुनेछ। बजार जसरी बढ्छ त्यसरी नै घट्छ भन्ने स्पष्ट सन्देश पछिल्ला कारोबारले देखाएको छ। अझै पनि बजारबारे चेतना विस्तार गर्नुपर्ने खाँचो छ।
यो वितरणमुखी शेयर बजार भनेको शेयर बजार सबैमा पहुँच गर्छु भन्दा नि शेयर बजार सम्बन्धी सचेतना सबैलाई पुर्याउँ।
बजार घट्छ, बजार बढ्छ। प्राकृतिक लयमा म दावाका साथ भन्छु, अब धेरै चिजहरू यो 58 बुँदामा समेटिएको छ। बिस्तारै कार्यान्वयनको पाटोहरू कार्यान्वयन हुँदै गइराखेको छन्।
अर्थमन्त्रीको बहाना पारेर बजारमा चलखेल गर्ने यी र यस्तै कार्यबारे बुझेर साना लगानीकर्ता संयम हुनैपर्छ। नियामक र सबै पक्षले समग्रमा शेयर बजारले सबैलाई आशा जगाउनेतर्फ लाग्नुपर्ने देखिन्छ। हरिशरण न्यौपाने, काठमाडौँ।